साल पुस 22 गते सोमबार, पौष शुक्ल पक्ष सप्तमी तिथि, तदनुसार 6 जनवरी सन् 2025, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित दैनिक पत्रपत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकता दिएर प्रकाशन गरेका छन्। पहिलो खबर गोरखापत्रबाट लिँदैछौँ। प्राथमिकतामा पुनर्निर्माण शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा पहिलो खबर प्रकाशित गरेको छ। प्राकृतिक प्रकोपले भौतिक संरचनामा पुर्याएको क्षतिको तत्काल मूल्याङ्कन गरी पुनर्निर्माणमा प्राथमिकता दिने गरी सरकारले अग्रसरता लिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 15औं बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पश्चिम नेपालमा भूकम्पले पुर्याएको क्षति र 2081 सालको मनसुनजन्य विपद पश्चातको पुनर्निर्माणका लागि तत्काल ठोस योजना ल्याउन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय प्राधिकरणलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा हिजो बालुवाटारमा सम्पन्न बैठकमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकको निर्णय बमोजिम उक्त योजनाका प्रस्तावित विषय प्रस्तुत गरिएको थियो। बैठकले क्षतिको विस्तृत लेखाजोखा गर्न बाँकी भए सम्बन्धित मन्त्रालयबाट गराउन र सोका लागि अर्थ मन्त्रालयलाई परिषदले दिनुपर्ने प्रस्ताव गरेको थियो। बैठकले प्रस्तुत प्रस्तावका आधारमा ठोस योजना बनाई यही पुस 28 गते बस्ने परिषदको बैठकले निर्णय गर्ने पनि निर्णय गरेको छ। परिषदमा सडक, पुल तथा यातायात, सरकारी भवन तथा सहरी पूर्वाधार, विद्युत, वैकल्पिक ऊर्जा र सिँचाइ, निजी आवास, खानेपानी लगायत क्षेत्रमा आगामी 3 वर्षका लागि 98 अर्ब 65 करोड 29 हजार 68 रुपियाँ लागत लाग्ने अनुमान प्रस्तुत गरिएको छ। प्राथमिकतामा पुनर्निर्माण शीर्षकको यो खबरलाई गोरखापत्रले मूल खबर बनाएको छ। आजको कान्तिपुर दैनिकमा सहकारीको बचतबाट टोयोटा फर्निचर, काठमाडौँमा जीबी र रविसहित 39 विरुद्ध मुद्दा शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशन गरेको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन अभियोगमा गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने तथा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल बन्जाडे जोशीसहित 39 जना विरुद्ध ठगी र संगठित अपराधमा मुद्दा दायर भएको छ। स्वर्णलक्ष्मीका 690 बचतकर्ताले 1 अर्ब 19 करोड 41 लाख 21 हजार 270 रुपैयाँ ठगी भएको भन्दै जाहेरी दिएका थिए। अनुसन्धानका क्रममा भने स्वर्णलक्ष्मीका कुल 5669 बचतकर्ताको 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपैयाँ सङ्गठित रूपमा ठगी भएको निष्कर्षसहित अभियोजन गरिएको छ। राई र लामिछानेले चार पाङ्ग्रे टोयोटा फर्न्युसर गाडी किन्न पनि यस्तै प्रकृतिको गैरकानूनी कारोबारबाट 46,48,000 कर्जा लिएका थिए। सहकारीको बचत अपचलन गरी निकालिएको उक्त गाडी लामिछाने स्वयंले प्रयोग गर्दै आएका थिए। सहकारीको बैंकिङ सफ्टवेयर सिस्टमको अभिलेख अनुसार सहकारीबाट विभिन्न मितिमा प्राप्त रकममध्ये 82,97,600 रुपैयाँ लामिछाने आफैले चेकबाट भुक्तान गरेका थिए। स्वर्णलक्ष्मी सहकारीमा राई र लामिछानेले कारोबार गर्दै आएको खाता नम्बरमा हाल 2,04,121 रुपैयाँ 69 पैसा मौजदात रहेको देखिन्छ। सहकारीको बचतबाट टोयोटा फर्च्युनर, काठमाडौँमा जीबी र रविसहित 39 विरुद्ध मुद्दा शीर्षकको यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। गोरखापत्र दैनिकको अग्रपृष्ठमा सहकारी अपचलनको परिणाम, ठगीको प्रताडनामा गाई पनि शीर्षकको खबर प्रकाशित छ। बाँधेकै ठाउँमा गाई मर्न थाले, गाईलाई दिने दाना, घाँस र पराल सकिएपछि श्रमिक पनि पिरलोमा परे। दुहुना गाई र ससाना बाछाबाछीको बिजोग हेर्नै नसकिनेछ। गाईगोठमा काम गर्ने श्रमिकले तलब नपाएको पनि महिनौ भयो। सहकारीको बचत रकम अपचलन, ठगी र दुरुपयोगको प्रताडना मान्छेले मात्रै होइन, अबोध पशुले पनि भोग्नु परिरहेको छ। ललितपुरको पुलचोक स्थित लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेडले चितवनको खैरहनी नगरपालिका वडा नम्बर 12 मा सञ्चालन गरेको Laligurans dairy farm and research सेन्टरमा पालिएका 415वटा गाईको बिजोग भएको छ। लालीगुराँस बहुउद्देश्य सहकारीका 4528 बचतकर्ताको 7 अर्ब 17 करोड भन्दा बढी रकम अपचलन र ठगी हुँदा बचतकर्तासँगै गाई पनि शास्ति भोग्न बाध्य भएका हुन्। लालीगुराँस बहुउद्देशीय सहकारीले 16 बिघा जग्गा लिएर भवन निर्माण गरी 415वटा गाई पालेको छ। तर सहकारीको बचत रकम सहकारीको सिद्धान्त विपरीत अन्यन्त्र लगानी गरी अपचलन गरेको अभियोगमा 2080 फागुन 29 गते सरकारले लालीगुराँस बहुउद्देशीय सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। ठगीको प्रताडनामा गाई पनि शीर्षकको यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। रुसी सेनामा भर्ती भएका सबै नेपालीको करार सकिएको छ। रुसले एक वर्ष करार नवीकरण नगरेपछि उनीहरू युद्ध मैदानबाट मस्को फर्किरहेका छन्। रुसी सेनामा एक वर्ष काम गरेपछि त्यहीँको नागरिकता पाउने प्रलोभनमा भर्ती भएका उनीहरूको तलब बाहेकको सुविधा भने पाएका छैनन्। गैर कानुनी रूपमा नेपाली युवालाई रुसी सेनामा भर्ती गरेर युद्ध मैदानमा खटाइएको विषयमा नेपालले ताकेता गरेपछि रुसले गत मेबाट भर्ना लिन छोडेको घोषणा गरेको थियो। रुसले सामान्य तालिम समेत नदिई युक्रेन विरुद्धको युद्धमा खटाउँदा नेपाली युवाले ज्यान गुमाउँदै आएका थिए, कैयन घाइते भएका थिए। युक्रेनसँग लड्न विभिन्न मोर्चामा खटिएका 39 नेपाली युवाको ज्यान गएको पुष्टि भइसकेको छ। त्यसबाहेक 57 जनाको शव पहिचान गर्न डीएनए परीक्षण प्रक्रिया चलिरहेको छ। सम्पर्कविहीन 118 जनाका परिवारले खोजीका लागि परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा निवेदन दिएका छन्। नेपाली युवाको मृत्युको खबर आउन थालेपछि नेपाल सरकारले रुसी सेनामा नेपालीको भर्ती बन्द गर्न र भर्ती भइसकेकालाई तत्काल स्वदेश फिर्ता पठाउन भन्दै गत वर्ष मङ्सिर तेस्रो साता रुसलाई कूटनीतिक नोट पठाएको थियो। रुसी सेनाको करार समाप्त, नागरिकता सपनामा, क्षतिपूर्ति अन्यलमा शीर्षकको यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले ओलीको राजनीतिक प्रतिवेदन निर्णायक राष्ट्रिय शक्ति निर्माणले मात्र स्थायित्वको ग्यारेन्टी शीर्षकको खबरलाई मूल खबर बनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेससँग सत्ता समीकरणको औचित्यसहित राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। पार्टीको केन्द्रीय कमिटिमा हिजो प्रस्तुत प्रतिवेदनमा ओलीले सरकारले केही सकारात्मक काम गरे पनि पर्याप्त नभएको स्वीकार गर्नुभएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशको समीक्षासहित ओलीले एमालेलाई निर्णायक राष्ट्रिय शक्ति निर्माणका लागि कार्ययोजना पनि पेश गर्नुभएको छ। पार्टीमा गुटबन्दी अस्वीकार्य भएको, नेता कार्यकर्ताको आचरण सुधार गर्नुपर्ने लगायतका विषय ओलीले प्रतिवेदनमा समेट्नु भएको छ। यो खबर अन्नपूर्ण पोस्टबाट लिएका हौं। अन्नपूर्ण पोस्टमै कांग्रेस विवादको जड जहिले क्रियाशील सदस्यता शीर्षकको खबर प्रकाशित छ। कांग्रेसको जब महाधिवेशन आउँछ जहिले बल्झिन्छ क्रियाशील सदस्यताको विवाद। पार्टीको वडादेखि केन्द्रसम्म चुनाव लड्न क्रियाशील सदस्यता प्राप्त गरेकै हुनुपर्छ। त्यसैकारण क्रियाशील सदस्यता वितरणमा जहिले गुटको राजनीति चल्छ। क्रियाशील सदस्यले नै पार्टी नेतृत्व चयन गर्ने भएकाले कांग्रेसका लागि यो निकै महत्वपूर्ण मानिन्छ। कांग्रेसको 12औं महाधिवेशनदेखि क्रियाशील सदस्यताको विवाद सुल्झिएको छैन। 13औं र 14औंमा यसको लफडा बाँकी राखेर महाधिवेशन गरियो, तर 15औं महाधिवेशनमा भने यो विवाद सुल्झियाएर मात्रै गर्ने नेताहरूको भनाइ छ। त्यसैकारण आगामी चैतभित्र क्रियाशील सदस्यताको विवाद टुङ्गो लगाइसक्ने भन्दै समिति गठन भएको छ। महामन्त्री गगन थापा संयोजकत्वको समितिले काम सुरु गरिसकेको जनाएको छ। सदस्यता फारम भर्न नपाएको गुनासो कांग्रेस यस्तो पार्टी हो जसको वडादेखि केन्द्रीय कार्यसमितिको निर्वाचन लड्न चाहने व्यक्तिको पहिलो खुट्किलो भनेकै क्रियाशील सदस्यता हो। उक्त सदस्यता भएपछि मात्र पार्टीभित्रका विभिन्न तह र तबकामा बसेर काम गर्न सकिन्छ। यो खबर अन्नपूर्ण पोस्टमा प्रकाशित छ। आजको नयाँ पत्रिका दैनिकले स्वर्णलक्ष्मी सहकारीमा सहसचिव रहेकी कांग्रेस सांसद राईलाई सोधपुछ समेत नगरी उन्मुक्ति शीर्षकको खबर प्रकाशित छ। सहकारी ठगी प्रकरणमा सरकारले व्यक्ति हेरी हेरी प्रतिशोध साध्ने र जोगाउने काम गरिरहेको छ। फरक विचार राख्ने व्यक्ति वा समूहका सदस्यलाई थपी थपी अनुसन्धान, अनावश्यक मुद्दा समेत लगाउने, तर सत्तारूढ दल निकट व्यक्ति प्रत्यक्ष जोडिएका भए पनि प्रहरी अनुसन्धान नै प्रभावित गरेर जोगाउने गरिएको छ। यसको पछिल्लो उदाहरण स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण हो। यसको अभियोजनमा पनि सत्तारूढ सांसदलाई नै जोगाइएको छ। कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा थुनचेक बहस सकिने लाग्दा सरकारले रासोपा सभापति रवि लामिछानेसहित 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारीको मुद्दा पनि दायर गरेको छ। तर सहकारीमा सहसचिव रहेकी कांग्रेस केन्द्रीय सदस्य तथा सांसद माया राईलाई सामान्य सोधपुछ समेत नगरी उन्मुक्ति दिइएको छ। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। नागरिक दैनिकमा त्रिशंकु संसदको च्याखेदाउ खेलमा एमालेको आपत्ति शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। नेकपा एमाले मुलुकमा स्थायी सरकार बनाउन नचाहने र संसदमा च्याखेदाउ थाप्ने राजनीतिक दलहरूप्रति कठोर बन्ने संकेत गरेको छ। सरकारको नेतृत्व गरिरहेको एमाले केन्द्रीय कमिटिको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आइतबार पेश गरेको राजनीतिक प्रस्ताव अनुसार हङ पार्लियामेन्टभित्रको झिँगे दाउमाथि एमाले कठोर बन्ने संकेत गरेको हो। गत असार 30 साँझसम्म प्रधानमन्त्रीकै कुर्सीमा रहनुभएका र कुर्सीमा रहँदासम्म देश समृद्ध बन्दै गरेको, अर्थतन्त्र लयमा फर्किएको र निराशाको मात्रै कुरा गर्न नहुने भाषण गरिरहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै एमाले अध्यक्ष ओलीले पेश गरेको राजनीतिक दस्तावेजमा कतिलाई हङ पार्लियामेन्टभित्र खेलिने झिँगे दाउको खेल अन्त्य हुने चिन्ताले सताएको र यति बेला यस्ता तत्त्वहरू अस्थिरताको सुनियोजित प्रयासमा लागिरहेको उल्लेख गर्नुभएको छ। त्यो खबर नागरिक दैनिकमा प्रकाशित छ। कान्तिपुर दैनिकको अग्रपृष्ठमा घरबारीमै धाउने कृषि एम्बुलेन्स शीर्षकको खबर लिँदैछौँ। किसानको घरबारीसम्म पुगेर नगदमै कृषिजन्य उत्पादन किनी बजारसम्म पुर्याउन त्रिपुरा सुन्दरी गाउँपालिकामा कृषि एम्बुलेन्स सञ्चालनमा ल्याइएको छ। बलेफी गाउँपालिका साथ खाडीचौर बजारमा कृषि उपज बिक्री कक्ष चलाइरहेको त्रिपुरा सुन्दरी कृषक समूह संघले किसानले उत्पादन गरेर खेर जान नदिन र सहज रूपमा बजारसम्म पुर्याउन एम्बुलेन्स सेवा सुरु गरेको हो। पालिकाभरबाट उत्पादित तरकारी, माछा, मह, मासु, दही, छुर्पी लगायत उत्पादन एम्बुलेन्सबाट संकलन गरी बिक्री कक्षसम्म पुर्याउने गरिएको छ। फोन गरेपछि एम्बुलेन्स घरबारीमै पुग्छ। आफ्ना उत्पादनको उचित मूल्य पाएपछि किसान पनि खुसी भएका छन्। समूहका अध्यक्ष तथा बिक्री कक्षका सञ्चालक सम्राटजङ बोहराले भन्नुभयो। यो खबर आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापनको पालो।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अखबार कार्यक्रममा पुनः स्वागत छ। अब पत्र पत्रिकामा प्रकाशित बाँकी प्रसंगहरू। गोरखापत्र दैनिकबाट शंकास्पद लाइसेन्स परीक्षणमा शीर्षकको खबर लिँदैछौँ। शंकास्पद लागेर रोकिएका 1,02,000 सवारी चालक अनुमति पत्रको वास्तविकतामाथि अध्ययन सुरु भएको छ। श्रम रोजगार तथा यातायात मन्त्रालयले मातहतका यातायात कार्यालय मार्फत लाइसेन्स सक्कली वा नक्कली हुन् भन्ने विषयमा अध्ययन सुरु गरेको हो। सम्बन्धित कार्यालयको ढड्डामा भएको रेकर्डलाई आधार मानेर अध्ययन सुरु गरिएको हो। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयका सचिव बलराम निरौलाका अनुसार बागमतीका यातायात कार्यालयहरूले ती लाइसेन्सको अध्ययन गरेपछि सक्कली भई सम्बन्धितलाई वितरण गरिनेछ। पहिचानका क्रममा लाइसेन्स नक्कली भएको देखिएमा नष्ट गरिने निरौलाले बताउनुभयो। यो खबर गोरखापत्र दैनिकमा प्रकाशित छ।
आजको नागरिक दैनिकबाट प्रधान न्यायाधीश र न्यायाधीशलाई प्रधानमन्त्री र मन्त्रीपक्षको मर्यादा क्रममा राख्नु शीर्षकको खबर लिँदैछौँ। सर्वोच्च अदालतले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यका विभिन्न अङ्गको मर्यादा क्रम तोक्न सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। गृह मन्त्रालयले प्रकाशित गरेको मर्यादा क्रम नमिलेको भन्दै सर्वोच्च अदालतमा परेको रिट निवेदनमा त्यस्तो आदेश जारी भएको हो। तत्कालीन प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, कुमार रेग्मी, मनोज कुमार शर्माको संवैधानिक इजलासले गत असार 12मा गरेको आदेशको पूर्णपाठ हालै सार्वजनिक भएको छ। फैसलाको पूर्णपाठमा सर्वोच्चले भनेको छ, न्यायपालिकामा रहने प्रधान न्यायाधीश लगायत सर्वोच्च अदालतका न्यायाधीश, उच्च र जिल्ला अदालतमा रहेका न्यायाधीशहरू तथा पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूको यसअघिकै अनुसार मर्यादाक्रम निर्धारण गर्नु। अधिवक्ता नानीबाबु खत्रीले सर्वोच्च अदालतका न्यायाधीश, संवैधानिक पदाधिकारी र उच्च र जिल्ला अदालतका न्यायाधीशहरूको मर्यादा क्रम विषयमा प्रश्न उठाउँदै रिट निवेदन दर्ता गर्नुभएको थियो। यो खबर नागरिक दैनिकमा प्रकाशित छ। चल्यो शीतलहर जताततै दाउराको माग शीर्षकको खबर गोरखापत्रबाट लिँदैछौँ। मधेस प्रदेशका जिल्लामा शीतलहर चल्दा अत्यधिक चिसो बढेको छ। बिहान बेलुका बाक्लो हुस्सु शीतलहर चल्दा चिसोबाट जोगिन स्थानीय बासिन्दाले दाउराको माग गर्न थालेका छन्। एक सातादेखि बाक्लो हुस्सु र चिसो सिरेटो चल्दा जनजीवन कष्टकर हुँदै गएको छ। चिसोबाट बालबालिका, वृद्धवृद्धा र दैनिक ज्यालादारी गरी जीवनयापन गर्नेहरू बढी प्रभावित भएका छन्। घाम नलाग्दा दैनिक ज्यालादारीको भरमा जीवनयापन गर्ने मजदुर तथा रिक्सा तथा ठेला चालक, ज्यामी, डकर्मी बढी प्रभावित भएका सम्बन्धी खबर गोरखापत्र दैनिकमा प्रकाशित छ। आजको राजधानी दैनिकमा भू राजनीतिक भुमरीमा नेपाल प्रभाव बढाउँदै विश्वका तीन शक्ति राष्ट्र शीर्षकको खबर प्रकाशित छ। राजधानीको अग्रपृष्ठबाट साउदीमा श्रम प्रणालीमा सुधार, परिवारका सदस्य मृत्यु भई तलबी बिदा पाउने शीर्षकको खबर लिँदैछौँ। आप्रवासी कामदारहरूको ठूलो समुदायको घर रहेको साउदी अरेबियाले श्रम प्रणाली अन्तर्गत काम गर्नु अघि काम छाडेमा तोकिएको बिदाको दिनको ज्याला पाउन कर्मचारी हकदार हुने कुरामा जोड दिएको छ। साउदी श्रम कानूनले उल्लेख गरे अनुसार कामदारलाई मुस्लिम ईद अल अदा बिदासहित कम्तीमा 10 दिन र बढीमा 15 दिनको तलब बिदा पाउने अधिकार रहेको जनाइएको छ। हज बिदा प्राप्त गर्न कामदारले एउटै रोजगारदातामा कम्तीमा 2 वर्ष लगातार काम गरेको हुनुपर्छ, जसले कामको आवश्यकता अनुसार वार्षिक रूपमा यो बिदा दिने कामदारको संख्या निर्धारण गर्न सक्छ। त्यहाँको मानव संसाधन मन्त्रालयले पनि साउदी अरबमा कामदारका परिवारका सदस्यको मृत्यु भएमा 5 दिनको तलब बिदा पाउने अधिकार रहेको बताएको छ। यो खबर राजधानी दैनिकमा प्रकाशित छ। नेपाल समाचार पत्रमा 15 करोड क्युफिट काठको उपयोग कहिले जंगलमै सडेर जान्छ करोडौंको काठ शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। नेपाल समाचार पत्रबाटै बिदामा राखेको महानगरको तालिम शिक्षकद्वारा बहिष्कार शीर्षकको खबर लिँदैछौँ। काठमाडौँ महानगरपालिका शिक्षा विभागले बिदाको समयमा तालिम सञ्चालन गरेर शिक्षकलाई पेल्न थालेपछि नेपाल शिक्षक महासंघ काठमाडौँ महानगर समितिले उक्त तालिम बहिष्कार गरेको छ। हिजोबाट सुरु भएको तालिम महासंघ आबद्ध शिक्षकले बहिष्कार गरेका हुन्। तालिम बहिष्कार गरेसँगै काठमाडौँ महानगरपालिका शिक्षा विभागले छलफल गर्ने तयारी गरेको छ। समितिको शनिबार बसेको बैठकले निजामती कर्मचारीको घर बिदाको सट्टामा रहेको शिक्षकहरूको जाडो बिदाको सुविधाबाट समेत वञ्चित गर्ने गरी शिक्षा विभागबाट एकाङ्गी ढंगबाट अगाडि सारिएका तालिम सम्बन्धी कुनै पनि कार्यक्रममा सहभागी नहुने निर्णय गरेको छ। यो खबर आजको नेपाल समाचार पत्रमा प्रकाशित छ। आजको कान्तिपुर दैनिकको अर्थ पृष्ठमा ब्याज अनुदान कर्जा सम्बन्धी कार्यविधि संशोधन गरिँदै शीर्षकको खबर प्रकाशित छ। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि संशोधन हुने भएको छ। सरकारले ब्याज अनुदान बापत करिब 14 अर्ब भुक्तानी दिन नसकेको, बैंकको ब्याजदर एकल अङ्कमा झरेको, कर्जाको सदुपयोगितामा प्रश्न उठेको लगायत कारण विद्यमान कार्यविधि परिमार्जन गर्न लागि अर्थ मन्त्रालयले जनाएको छ।
ब्याजदर घटिरहेको, सहुलियत कर्जा सदुपयोगमा प्रश्न उठेको अहिलेको सन्दर्भमा ब्याज अनुदान कार्यविधिमा केही परिमार्जन आवश्यक भए त्यसमा सुझाव दिन पनि राष्ट्र बैंकलाई निर्देशन भएको छ, अर्थ सचिव रामप्रसाद घिमिरेले भन्नुभयो। यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। अन्य क्षेत्रमा कर्जा नगएपछि अटोलाई न्यून ब्याजदर शीर्षकको खबर कारोबार दैनिकबाट लिँदैछौँ। पछिल्लो समय अन्य क्षेत्रबाट कर्जा प्रवाह अपेक्षित गतिमा हुन नसक्दा बैंकहरूले सवारी साधन कर्जालाई प्राथमिकता दिएका छन्। सवारी कर्जातर्फ बैंकहरूको ब्याजदर घटाउने होडबाजी चले पनि कर्जाको माग सोचे जस्तो देखिएको छैन। बैंकहरूले विभिन्न किसिमका अफर ल्याउँदै सवारी साधन खरिदलाई सहज बनाउन थालेका छन्। केही दिन अघि मात्रै नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 4.99% ब्याजदरमै दिपल गाडी किन्न कर्जा दिने घोषणा गरेको छ। यो ब्याजदरमा सवारी कर्जा दिने इन्भेस्टमेन्ट पहिलो बैंक हो। यो खबर कारोबार दैनिकमा प्रकाशित छ। नागरिक दैनिकमा राति पनि तरकारीको गुणस्तर परीक्षण शीर्षकको खबर अर्थपृष्ठमा प्रकाशित छ। बजारमा गुणस्तरहीन तरकारी र फलफूल जान नदिन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले रातको समयमा पनि तरकारीको गुणस्तर परीक्षण गर्न सुरु गरेको छ। उपत्यकाको सबैभन्दा ठूलो तरकारी बजार कालीमाटीमा रातको समयमा तरकारी भित्रिने भएकाले विभागले ल्याबसहितको घुम्ती भ्यान मार्फत अन the spot ठाउँको ठाउँ परीक्षण गर्न थालेको हो। यो खबर नागरिक दैनिकमा प्रकाशित छ। अब सम्पादकीयको पालो। आजको गोर्खापत्र दैनिकमा खुम्बुको विकासमा प्रतिबद्धता शीर्षकको सम्पादकीय छापिएको छ। कान्तिपुर दैनिकमा जनप्रतिनिधिसँग कर्मचारी र कर्मचारीसँग जनप्रतिनिधि सन्तुष्ट किन शीर्षकको सम्पादकीय प्रकाशित छ। अन्नपूर्ण पोस्टमा सुक्खा बन्दरगाह उपयोगमा जटिलता शीर्षकको सम्पादकीय देखिन्छ। नेपाल समाचार पत्रमा संसदीय समितिको भूमिका सशक्त हुनुपर्छ शीर्षकको सम्पादकीय प्रकाशित छ।
28औं बैठकमा गृहमन्त्री लेखकले विपदबाट भएको क्षतिको मूल्याङ्कन र पुनर्निर्माण तीव्र रूपमा अघि बढ्ने जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई समक्ष नेपाल संस्कृत विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन समिति 2081 ले प्रतिवेदन पेश गरेको छ। मन्त्री भट्टराई समक्ष उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलले हिजो शिक्षा मन्त्रालयमा प्रतिवेदन पेश गर्नुभयो। महोत्तरी जिल्लामा सार्वजनिक पर्ती र नदी उकास जग्गामा अतिक्रमण बढ्न थालेपछि वन सम्बद्ध कार्यालय र सुरक्षा निकायहरूले अतिक्रमण हटाउने अभियान सुरु गरेका छन्। महोत्तरीको बर्दिवास 4 बरडाँडामा तारबार लगाएर व्यक्तिले कब्जा गरेको करिब 1 बिघा जग्गा सब डिभिजन कार्यालय गणन्ता र सशस्त्र वन सुरक्षा शाखाले तारबार भत्काई अतिक्रमण हटाएको सब डिभिजन वन कार्यालय महोत्तरीका वन अधिकृत सिकेन्द्र प्रसाद चौधरीले जानकारी दिनुभयो। र पर्वत जिल्लाको कुस्मा नगरपालिका 10 पिपलटारीमा खाना पकाउने ग्यास चुहेर आगलागी हुँदा एकजना महिलाको घटनास्थलमा मृत्यु भएको छ। पिपलटारी स्थित तल्लो रोहोटेका ध्रुव रेग्मीको घरको ग्यास फेर्ने क्रममा हिजो चुहिएर आगलागी हुँदा छिमेकी 73 वर्षीय दुर्गा देवी पौडेलको जलेर मृत्यु भएको हो।